वारेन्टी क्लेम हुन्छ कि हुँदैन? वास्तवमा तपाईले अबिराम एग्रोटेकबाट किनेर लगिसकेको सामान वारेन्टी वा ग्यारेन्टी छ कि छैन भनेर धेरैजनाले सोधखोज गर्नुहुन्छ। यो यतिमा कन्ट्रोलर सिस्टम छ, हिटिङ सिस्टम छ, ह्युमिडिटीको लागिदेखि लिएर हरेक चिज यति टाउको छ। उहाँले यो ढक्कन बोकेर आइदिनु भयो र ढक्कन हामीले रिप्लेस गरिदिएका छौँ। यसरी वारेन्टी उहाँले ग्यारेन्टीको रूपमा चाहिँ क्लेम गर्नु भएर लानुभएको छ। हेलो नमस्ते साथीहरू, तपाईहरुलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, यस च्यानलमा हामीले आधुनिक तरिकाले चल्ला कोरल्ने जुन मेसिनहरू छ त्यो मेसिनहरू सँगसँगै पार्ट्सहरू र कतिपय केसेसमा ग्राहक अर्थात् किसानकै घरमा मेसिन इन्स्टल गरेका भिडियोहरू प्रस्तुत गर्ने गर्दछौँ। सँगसँगै पोल्ट्रीजन्य विभिन्न किसिमका भिडियोहरू र सुकुटी मेसिनहरू पनि प्रस्तुत गर्दै आइरहेका छौँ। आजको यस अङ्कमा वारेन्टी क्लेम हुन्छ कि हुँदैन? वास्तवमा तपाईले अबिराम एग्रोटेकबाट किनेर लगिसकेको सामान वारेन्टी वा ग्यारेन्टी छ कि छैन भनेर धेरैजनाले सोधखोज गर्नुहुन्छ। यसै क्रममा मैले योभन्दा पहिलेको भिडियोमा मेसिन फिर्ता आयो भनेर पनि तपाईहरुलाई देखाएको थिएँ र त्यो मेसिनको रिफन्ड हामीले फिर्ता गरेका थियौँ। त्यो सँग तपाईलाई जिज्ञासा छ भने मैले उहाँको नम्बर पनि राख्नेछु। र आज यो चाइनिज मेसिन देखाउँदैछु। चाइनिज मेसिन वास्तवमा आज छ भोलि छैन भन्ने खालका जुन नेपाली मानसिकता छ नि, हो त्यो चिरफार गर्नेछ आजको यस भिडियोले। किन भन्दाखेरि अबिराम एग्रोटेकले सयौँ सैकडौँ मेसिनहरू बेचिसकेको छ, चाइनिज मेसिनहरू। र यसरी रेयर केसमा कहिलेकाहीँ बाई डिफल्ट भनौँ न, कम्पनीको जुन हुन्छ नि इरोरले गर्दाखेरि त्यस्तो खालको घटनाहरू घटेको हुनसक्छ वा त्रुटि हुनसक्छ। त्यो जायज छ, किन भन्दाखेरि मेसिन इलेक्ट्रोनिक चिज हो, त्यसमा कहिलेकाहीँ मेसिनले मेसिन बनाउँदाखेरि कहिलेकाहीँ त्रुटि हुनसक्छ। त्यही क्रममा यो मेसिन तपाईँले ट्याँ ट्याँ कराएको सुन्दै हुनुहुन्छ र यो डिस्प्लेमा पनि एकदमै अङ्क चेन्ज भइरहेको छ। मैले तपाईँलाई ओरिजिनल उहाँ कस्टमरले लगेको यो मेसिनको भिडियो पनि तपाईँलाई अट्याच गर्नेछु। किन भन्दाखेरि उहाँले मेसिन चलाउँदै गर्दाखेरि अचानक प्रब्लम आयो र प्रब्लम आइसकेपछि हामीलाई कन्ट्याक्ट गर्नुभएको थियो। कन्ट्याक्ट भइसकेपछि, कुराकानी भइसकेपछि यस्तो यस्तो प्रब्लम आयो, के गर्ने भन्दाखेरि हामीले तपाईँको मेसिन नै हामीले रिप्लेस गरेर अर्को मेसिन पठाइदिन्छौँ वा तपाईँले सक्नुहुन्छ भने आउनुभयो भने अर्को मेसिन लान सक्नुहुन्छ भन्ने खालको कुरा भइसकेपछि उहाँले यो बक्सा, यो जुन तपाईँले देख्दै हुनुहुन्छ, यो बक्सा चाहिँ माथिको ढक्कन चाहिँ ल्याइदिनु भएको हो। किन भन्दाखेरि यसमा सबै सिस्टम यसमा छ कि यो यतिमा कन्ट्रोलर सिस्टम छ, हिटिङ सिस्टम छ, ह्युमिडिटीको लागिदेखि लिएर हरेक चिज यति टाउको छ। उहाँले यो ढक्कन बोकेर आइदिनु भयो र ढक्कन हामीले रिप्लेस गरिदिएका छौँ। यसरी वारेन्टी उहाँले ग्यारेन्टीको रूपमा चाहिँ क्लेम गर्नु भएर लानुभएको छ। यसमा दुई चारवटा कुराहरू हामीले चाहिँ जान्नै पर्ने हुन्छ। वारेन्टी क्लेम त भइ नै हाल्छ, तपाईँ ढुक्क भएर मेसिन लगाउनु भयो हुन्छ। घरायसी प्रयोजनको मेसिन, व्यावसायिक प्रयोजनको मेसिन जुनसुकै लगाउँदा हुन्छ। तपाईँले अबिराम एग्रोटेकबाट किनिसकेपछि तपाईँले विश्वासका साथ, ढुक्कका साथ तपाईँले आफ्ना कृषिजन्य, पोल्ट्रीजन्य, मेसिनजन्य कुराहरूबाट उत्पादन लिन सक्नुहुन्छ। मैले तपाईँहरूलाई दुई चारवटा कुरा भन्नै पर्ने हुन्छ, किन भन्दाखेरि मेसिनमा प्राय त्रुटि हुँदैन। त्रुटि आइसकेपछि तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ। उहाँले पनि हेर्नु भएको थियो, किन भन्दाखेरि टेम्परेचर एकदम फ्लक्चुएट भइरहेछ, त्यो वास्तवमा ठिक छ कि छैन भनेर हामीले चाहिँ उहाँलाई मेडिकल थर्मोमिटरबाट चेक गर्न भनेका थियौँ, भेरिफिकेसन। त्यस्तै यहाँ यसमा क्यान्डलिङ गर्ने यहाँ ठाउँ छ, तपाईँले क्यान्डलिङ पनि गर्न सक्नुहुन्छ। यस्तो कुन रेसियोमा चल्ला बनिरहेको छ, वास्तवमा बनिरहेको छ कि छैन भनेर त्यो चेक गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले क्रस चेक गर्नको लागि हो। मेसिन सेटअपले चाहिँ धेरै कुरामा रोल खेल्छ। जस्तो अहिले गर्मीको सिजन छ, तराईतिर 40-46 डिग्री सेल्सियस जब तापक्रम पुग्छ र तपाईँले त्योभन्दा कम टेम्परेचरमा राख्नु भएको छ कि छैन मेसिन, अर्थात् एकदमै तातो ठाउँमा पो मेसिन राख्नु भएको छ कि, अन्डा स्टोर गर्दाखेरि एकदमै तातो ठाउँमा पो स्टोर गर्नुभएको छ कि भन्ने खालका कुराहरूलाई मध्यनजर गरेर तपाईँले मेसिनहरू अपरेट गर्नुभयो भने पक्कै पनि राम्रो रिजल्ट पाउनुहुन्छ, गर्न सक्नुहुन्छ भन्ने खालको कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। अर्को कुरा के भन्दाखेरि बत्ती कट्छ भन्ने त्यस्तो खालको प्रब्लम आउँदैन। किन भन्दाखेरि जुनसुकै मेसिनमा क्राइटेरियाहरू मिट भयो भने तपाईँले सजिलै चल्लाहरू उत्पादन गर्न सक्नुहुनेछ। र मैले तपाईँलाई आजको यस भिडियोमा यो वारेन्टीलाई आज ग्यारेन्टीको रूपमा हामीले रिक्लेम गराएको भिडियो तपाईँलाई प्रस्तुत गर्दैछु। यो धेरैजना साथीहरूको जिज्ञासा भएको कारणले मैले तपाईँहरूलाई यो भिडियो मार्फत हामीले यो बट्टा नै हामीले चेन्ज गरेको भनेर तपाईँलाई जानकारी गराइसकेँ। यदि तपाईँलाई पनि कुनै खालका जिज्ञासा छ मेसिनसँग सम्बन्धित, सुकुटी मेसिन, चल्ला कोरल्ने मेसिन, त्यस्तै पोल्ट्रीजन्य जिज्ञासा छ भने अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। र अबिराम एग्रोटेकलाई सम्झनको लागि तपाईँले डिस्क्रिप्सन र डिस्प्लेमा पनि नम्बर पाउनुहुनेछ। नेपालको लागि एक मात्रै विश्वसनीय अधिकृत विक्रेता अबिराम एग्रो-टेक हो, जहाँ विभिन्न क्षमताको चल्ला कोरल्ने मेसिनहरू सुपथ मूल्यमा पाउनुका साथसाथै तपाईँहरूलाई सर्भिस पनि दिने गर्दछ अबिराम एग्रोटेकले। आजको भिडियोबाट हामी छुट्टिन्छौँ। नमस्ते।
अब बत्तीको त यताउति गाडाङगुडुङ भइदियो भने होइन, बत्ती गाडाङगुडुङ भयो भन्ने हुन्छ नि त, त्यो पनि छैन। म फेरि आफू नभएको बेला चाहिँ जहिले पनि सोलरबाट जोडिदिरहेको हुन्छु कि, किनकि बत्ती गयो भने आफू हुँदैन नि त घरमा भनेर जहिले सोलरमा राखिदिरहेको हुन्छु फेरि राख्न चाहिँ।
ए ठिकै छ, केही भएन। अरू भन्दा नि केही प्रब्लम आयो भने उल्कै मेहनत गर्नुपर्छ कि जानु पऱ्यो आउनु पऱ्यो होइन।
त्यही जान आउनु चाहिँ मिल्नु गर्नु पऱ्यो
नगरकोटबाट सिधै पठाइदिनु भएको भए हुन्थ्यो नि।
नै। अनि फेरि म यता आफै आउनु पर्ने काम छ नि त मेरो, अरूलाई कसलाई पठाइदिने कि फेरि?
मेरो यस्तो छ कि कुरियर गरिदिने हुन्छ होइन।
हजुर।
मेरोमा चाहिँ।